आज भर्खरै सम्पन्न नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय सचिवालयको बैठकले यो रिक्त भएको प्रदेश प्रमुखहरूको पदमा तपसिल बमोजिमका व्यक्तित्वहरूलाई मनोनयन गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेका छ। सर्वप्रथम अम्बिक शेरचन चितवन, सोमनाथ अधिकारी प्यासी कास्की, तिलक परियार बाँके, धर्मनाथ यादव सिराहा, गोविन्द कलोनी डडेलधुरा, विष्णु परसाई झापा र शर्मिला त्रिपाठी काठमाडौँ। प्रदेश प्रमुखहरू सरकारको प्रतिनिधिको रूपमा रहने संवैधानिक व्यवस्था छ। स्वाभाविक रूपमा सरकार बदलिएपछि सरकार प्रमुखहरूले पनि तदनुरूपले सोच्नुपर्ने आवश्यकता थियो। सरकारले लामो समयसम्म प्रतीक्षा पनि गर्यो र अहिले चाहिँ खास गरिकन सरकारको स्पिरिटमा, सरकारको प्रतिनिधिको भूमिकामा काम गर्न सक्ने उपयुक्त पात्रहरूको छनौट गर्ने प्रक्रियामा सरकार लागेको हो। लोकतन्त्रमा त विरोध गर्ने अधिकार सबैलाई हुन्छ नै, विरोध गर्ने उहाँहरूको अधिकारलाई म सम्मान गर्छु। तर प्रश्न के हो भनेदेखि संवैधानिक व्यवस्था अनुरूप नै यो चाहिँ रिक्त पनि भएको छ र मनोनयनको प्रक्रिया अगाडि पनि बढेको छ। पार्टीले सिफारिस गरे हो, सरकारको सिफारिसमा सम्भवतः राष्ट्रपतिज्यूले नियुक्ति गर्ने काम गर्नुहोला।
संवैधानिक।